दर्शकवृन्द नमस्कार, तपाईँ एवान टेलिभिजन हेर्दै हुनुहुन्छ र आवाजमा म अमृतमान ओली छु। यति बेला एवान टेलिभिजन टिम रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 10 कान्छी बजारमा छ। यहाँ केही दिन अगाडि लगभग दिउँसोको 1 बजेतिर यहीँ मेरो पछाडि यहाँनिर चौरमा एउटा घटना घटेको थियो, जुन घटनामा यहीँ गाउँकै 27 वर्षीय विकास गुरुङले कमलादेवी दर्जीको चक्कु प्रहार गरी हत्या गरेका थिए। जहाँ तपाईँले यो दृश्यमा देख्न सक्नुहुन्छ, यहाँ ब्याकग्राउन्डमा यहाँनिर रगत पनि छ।
मैले हेरिसके पनि 4-5 चोटि चक्कु निकाल्दै हान्दै निकाल्दै हान्दै गऱ्यो। जबकि मलाई देख्दा फेरि नि चुप चुप भन्दै हान्दै गऱ्यो कि।
हामीले त त्यसलाई त हामीले जनताले त्यसलाई थिचेर यहीँ मार्ने खोजेको थियौँ कि हामीले त त्यस्तो अझै पनि हामीलाई त त्यस्तो छ क्या इच्छा त।
हत्यारा विकास गुरुङलाई अहिले प्रहरीले पक्राउ गरिसकेको छ। यद्यपि उनको नियत ठिक थिएन भन्ने कुरा यसरी पनि थाहा हुन्छ कि यो गाउँमा बच्चा र महिला देख्न बित्तिकै उनको व्यवहार फरक हुने गर्थ्यो।
पानी खान पनि दिएन, सिधै एउटा हातमा आँसी एउटा हातमा ढुङ्गो समातेर मलाई लखट्यो। म यता खेततिर आएको भए मलाई समात्ने थियो। म खेतमा बाटबाटै दगुरेँ, दौड्दाखेरि यता 9 नम्बरको मान्छे एउटा भेट्टायो। त्यो मान्छेको यस्तो सर्टमा समातेर म पछाडि झुन्डेर मलाई मार्न लाग्यो यसले भनेपछि त्यसैको मामा छोरा आएर च्याप्प कम्मरमा समातेर फुत्कन दिएन।
चक्कुले प्रहार गरेको रहेछ, यो घाँटीबाट हानेको यता निक्लेको थियो, अनि यहाँ छातीमा अनि शरीरमा नि एकदम नङले चिथरेको, हामीलाई बलात्कार गर्न खोजेको नपाउँदा उसले मारेको।
मैले जति जति हेरेर बचाऊ ए त्यहाँ मान्छे कोही मारेछ, त्यहाँ कोही छ भने बचाऊ बचाऊ भने, बचाऊ बचाऊ भन्दा पनि उसले मलाई हेरेरै चुप लाग भन्दै प्रहार गर्दै गऱ्यो कि।
यो घटनालाई प्रत्यक्ष देख्ने दिदी हाम्रो साथमा हुनुहुन्छ। कसरी घटना भएको थियो र के का लागि भएको थियो, कस्तो अवस्थामा गरेको थियो, यो जानकारी तपाईँ माझ राख्नका लागि हामी उपस्थित भएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
हजुरको नाम?
नाम कपिला कुँवर जयसी।
तपाईँको घर यहीँनिर छ होइन? अगाडि अलिकति क्यामेरा उता प्यानिङ गरिदिनुहोस् त एकचोटि। घरतिर नजिकै घर छ दर्शकबिन, त्यही घरको छतबाट देख्नु भएको थियो उहाँले यहीँनिर हत्या हुँदै गरेको भन्ने खबर पनि थियो। दिदी, त्यो दिनको घटना कसरी के भएको थियो भनिदिनु न थोरै।
त्यो दिनको घटना जब कि त्यो महिला पहिला नै त्यो छोरा मान्छेभन्दा पहिला 5 मिनट जति अगाडि आएर यहाँ बसिरहेको थियो, चाकलमारे गरेर बसिरहेको थियो। अनि त्यो छोरा मान्छे करिब 5 मिनट पछाडि आयो, तर आइसकेपछि नि उनीहरू गफहरू गरी जस्तो थियो। छोरा मान्छे उता फोन पनि उता पारी पारी जङ्गलतिर सिकाइरहेको थियो, के भनेको थियो तर त्यो सुनेनौँ। अनि जब कि 5 मिनटपछि हामी 10 मिनटपछि 1 बजेर करिब 10 मिनट जाँदाखेरि त्यस्तो घटना घटेको। हामी एकैछिनमा हेर्दा करिब 2 मिनट जतिमा हेर्दाखेरि त्यो महिलालाई एकदमै चापेर कसरी के गर्यो त्यो थाहा भएन। हामी हल्का हामी यही घरको झापामा अगाडि झापामा थियौँ, झ्यालको अगाडि ठ्याक्कै बसिरहेको थियौँ।
तपाईँ कहाँनिर हुनुहुन्थ्यो त्यति बेला ठ्याक्कै?
यसो हल्का उठे पनि देखिन्थ्यो। जब त्यो देखिने अवस्थामा त त्यो महिलालाई एकदम यताउतिबाट हात खुट्टा पनि छोपे जस्तो थियो, खुट्टा चाहिँ उँधै थियो, कोखे परेर बसिराखेको थियो। बसिसके पछाडि पछि के गर्यो भने हामी एक्कासी देखेर जब बच्चाले देख्यो, बच्चाले मम्मी हेर्नु न त्यहाँ त उसलाई लडिराखेछ भने उसले लडेको भन्ने सुने रहेछ, देखे रहेछ। अनि मैले फेरि उठेर ए त्यो मान्छेलाई किन चापेको, किन के गरेको, त्यो मान्छे मर्छ किन उ गरेको भनेर पछि चक्कु देखियो। चक्कु देखिसके पछाडि यसो ढाड निकाल्दै हान्दै निकाल्दै हान्दै गरेँ। जति मैले घाँटीमा प्रत्यक्ष देखेँ, म ढलाइसकेको थियो, तर पहिला मुखसुख छोप्यो कि के गर्यो त्यो त मैले देखेन।
मतलब तपाईँले प्रत्यक्ष देख्नुभयो?
अनि उसले ढलाइसकेर चक्कु पार गरिराखेको थियो। मैले हेरिसकेँ पनि 4-5 चोटि चक्कु निकाल्दै हान्दै निकाल्दै हान्दै गऱ्यो। जबकि मलाई देख्दा फेरि नि चुप चुप भन्दै हान्दै गऱ्यो कि। उसले जब हानिसक्यो मागेर सबैले बचाऊ बचाऊ कोही छ भने यता भन्दै उता पनि गएँ यता पनि आएँ, कसैले सुन्नु भएन।
तपाईँले त्यति बेला गुहार माग्नु भएन कसै?
यहाँ धेरैहरू घरहरू बनाउँदै हुनुहुन्छ दुई दुईजना, तर त्यहाँ त्यस दिन फेरि कोही नै आउनु भएको थिएन। करिब 12 बजेको समय थियो, एउटा त्यहाँ 1 बजेको समय थियो, भातसात खान जानुभएको थियो। त्यतिखेर उहाँले पनि थाहा पाउनु भएन। अनि मान्छेहरू मलाई चुप चुप भन्दै थापास भन्दै ऊ दौड्यो, तर त्यो जति त्यसले त्यसो भन्यो म त्यति चिच्याउँदै गर्दा पनि कसैले सुन्नु भएन। करिब त्यस्तो गरेर छोडिसक्यो, तर त्यो महिला यता त्यता चल्ने यता त्यता केही भएन, उसको परान
घटनास्थलमै मृत्यु भइसकेको थियो उहाँको।
मृत्यु भइसक्यो रहेछ। अनि करिब म माथिबाट कम्तीमा 5 मिनटपछि बल्ल झरेँ।
ए त्यो त्यस्तो भइसक्यो।
तपाईँ त डराउनु पनि भयो होला त्यति बेला घरमा को को हुनुहुन्थ्यो?
एकदम डराएर अझै पनि हेर्नु त्यो पछि त्यो देखेर थरथर कामेर मैले मोबाइल समातेर कसैले फोन हान्न न त फोन हान्न सकेँ, आफ्नो बच्चाहरूलाई छोपेछु, बच्चाहरूले यताउतिबाट दुईजनाले छोपेछन्, उसले त्यसरी मार्यो भनेर अनि मार्यो भनेर अनि म कोठामा पनि गएँ लुक्न। हेर्नु जब फर्केर आइसकेँ भनेपछि
दर्शक पनि यहाँ रगत पनि देखिरहेको छौँ, अझै रगत जस्ताको तस्तै जमिरहेको रहेछ, डल्लो परेको रगत देखिन्छ। यति बेला उहाँ जुन घटनास्थलमा प्रत्यक्ष चक्कु प्रहार गरेको देख्ने दिदी हाम्रो साथमा हुनुहुन्छ। दिदी, तपाईँलाई यसो बुझ्दाखेरि यो घटना चाहिँ किन घट्यो होला, के भयो होला, के बुझ्नुहुन्छ?
खै अब अरूको कुरा सुन्दा त अब मरिसकेको कुरा आफूले सुन्नेन, जबकि उसलाई केही पहिला नैदेखि त्यस्तो केही नराम्रो काम गर्न खोजिरहेको थियो भन्दै थियो। अब के हो त्यो त मैले बुझ्न सकिनँ, तर खै उता उता सिकाउँथ्यो, सायद उता जाम भनेको थियो कि के भनेको थियो त्यो थाहा भएन। ऊ एकदम
तपाईँले पछि लास हेर्नुभयो होला, चोटपटक कहाँ कहाँ लागेको थियो?
चोटहरू त त्यही घाँटीमै मात्र लागेको थियो, अलि उतै परैबाट हेरेँ ब्लड चाहिँ बगेको थियो, ब्लड बगेर मुखमा एकदम थुक जस्तो के गाजो जस्तो न कस्तो कस्तो थियो, एकदम चक्कर आउने त्यस्तो अवस्था भयो। तर अझैसम्म पनि मैले त्यो हेरेर अझैसम्म नि त्यस्तो मैले जति हेर्छु, मैले जति जति हेरेर बचाऊ है त्यहाँ मान्छे कोही मारेछ, त्यहाँ कोही छ भने बचाऊ बचाऊ भने, बचाऊ बचाऊ भन्दा पनि उसले मलाई हेरेरै चुप लाग भन्दै प्रहार गर्दै गऱ्यो के। अनि पछि लास्टै मऱ्यो भनेर उसले छोडिसकेर त होला भागेर मलाई चुप चुप भन्दै भाग्यो। उतापट्टि परैसम्म पुग्दाखेरि नि मलाई चुप चुप भन्यो। अब मरिसकेपछि हामी बल्ल 5 मिनट जति म छतबाट माथिबाट झर्न मुस्किलै भयो, गाह्रो। एउटा दिदी आइसकेपछि बल्ल तल झरेको।
तपाईँले ढोका लगाउनु भएको थियो कि तपाईँतिर आउने प्रयास गर्नुभयो कि गर्नु भएन उहाँले?
उहाँले म त उठेर उतै दौडिन खोज्नु भएको छ, मतिर हामीतिर आउनुभयो भनेर हामी एक्कासी भित्र पनि दौडी जस्तो भयो के, हामी भित्रतिर दौडे जस्तो गरेको, तर उतापट्टि देख्यौँ हामी, फेरि उतापट्टि रेलिङबाट हेऱ्यौँ नि, उताबाट पनि चिच्याएको, तर उताबाट नि सुन्नु भएन, यताबाट नि सुन्यो, सुन्नु भएन, कसैले सुन्नु भएन।
अलिकति अगाडि गयो भने त बाक्लो बजार रहेछ, घर पनि नजिकै रहेछन्, तर यहाँ तपाईँको घर एकान्तमा रहेछ। तर कस्तो अचम्म लाग्दो, यो खुल्ला चौरमा न यहाँ झाडी छ न केही छ, एकदम खुल्ला चौरमा यसरी हत्या गर्न सक्ने भने अनौठो कुरा पनि भयो।
केही छैन कि खुल्ला चौरमा गयो कसरी उ गर्यो।
दर्शकबिन, तपाईँले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र जस्तो मनमा लाग्छ त्यस्तै प्रतिक्रिया व्यक्त गर्नुहोला। धन्यवाद दिदी तपाईँलाई।
हजुर धन्यवाद।
कुराकानी गर्नका लागि यहीँका स्थानीय छिमेकी जसको घरमा घटना घटेको छ, कमला देवीको छिमेकी हुनुहुन्छ, आमा हुनुहुन्छ हामीसँग। यस घटनाको विस्तृत जानकारी लिनेछौँ उहाँबाट। नमस्कार छ आमा,
हजुर नमस्कार, धन्यवाद हजुरहरूलाई।
तपाईँको परिचय दिनु न।
मेरो ज्ञानमाया खनाल, शान्तिनगर तिलोत्तमा 10, यहीँ छिमेकी हो म।
हजुर,
यहाँ जुन कमला, हजुर कमला देवीको छिमेकी हो।
कमला देवीको
उहाँ
यो घटनालाई तपाईँले सुन्नु बित्तिकै तपाईँलाई कस्तो महसुस भयो, कति बेला सुन्नुभयो?
सुन्दाखेरि हामी अत्यन्तै एकदम छाँगाबाट खसे जस्तो, एकदमै के भयो भन्ने कुरो त आफैले आफैलाई सम्हाल्न सकिएन हेर्नु।
हजुर
अनि अर्को कुरो के भयो भने अब धारिलो हतियारले लो चक्कु हानेर प्रहार गरेर मार्यो अरे, कसले मार्यो भन्दा त्यो जो मार्यो त्यो मार्ने पनि यही छिमेकी, मर्ने पनि यही छिमेकी।
हजुर,
फेरि अब यहाँ कस्तो मान्छे भने कसैसित लडाइँ झगडा गर्ने यताउति केही हुनुहुन्थेन, एकदम उहाँको अवस्था एकदम नाजुक छ। उहाँ कमला देवीको नाजुक एकदम स्थिति कमजोर, आफ्नो काम गर्ने, सबैको घरमा काम गर्ने खाने महिला हुनुहुन्छ उहाँ।
कमला देवी। हजुर
अब त्यो दिन पनि आफ्नै कामको सिलसिलामा उहाँ चौरमा जानुको, त्यो चौर कस्तो भने खाली चौर, अलि छिमेकमा घर त थियो तर उहाँले गुहार कसै नै पाउन, दिउँसो ध्यान ढाडी अब 1 बजेको समय भनेको त दिउँसोको समय हो, त्यस्तो समयमा पनि उसले धारिलो अब चक्कुले प्रहार गरेको रहेछ।
हजुर,
यो घाँटीबाट हानेको यता निक्लेको थियो, अनि यहाँ छातीमा अनि शरीरमा नि एकदम नङले चिथरेको गर्दाखेरि हामीले त्यसलाई पहिला त के भएर कसरी मार्यो भन्ने कुरा बुझ्न सकिएन। जब उहाँको शरीरमा सबै हेर्दाखेरि हामीलाई बलात्कार गर्न खोजेको नपाउँदा उसले मारेको भन्ने हामीलाई शङ्का लागिराखेको छ।
तपाईँले कति बजे घटनाको विषयमा जानकारी पाउनुभयो?
सबै हाम्रो गाउँको छिमेकीहरू 1 बजे सानो सानो बच्चाहरू हल्ला दङ्गा गर्दा को हो कहाँ हो के हो भन्दा भन्दै सबैजना 2 बजे उहाँ पुगिसकिएको थियो।
कमला देवी एकदमै साधारण आर्थिक अवस्था न्यून भएको अवस्था परिवारको मान्छे।
हजुर
विकास गुरुङको अवस्था चाहिँ कस्तो थियो?
विकास गुरुङको नि त्यति जो जो मर्यो ऊभन्दा ऊ अलि केही छ।
हजुर,
अब आमा छन् उनको, एउटा दिदी एउटा बहिनी, दाजुभाइ त्यो एउटा हो, उसको बिहा भएको छैन, ऊ 27-28 वर्षको उमेरको हो। मान्छे देख्दा हट्टाकट्टा मोटो घाटो सबै ठिकै छ।
तर अलिकति उसको हेरनीय नजर भनौँ कि अब नियत भनौँ अलिकति खराबै भएको मान्छे हो।
जस्तै तपाईँलाई थाहा थियो नियत खराब थियो विकासको भन्ने पहिल्यैदेखि थाहा थियो, तपाईँले किन समाजबाट किन केही पहल गर्नु भएन?
हजुर।
परिवारलाई जिम्मा लगाउने अथवा त्यस्तो ठाउँहरू पनि त छन् जसको मानसिक अवस्था राम्रो हुँदैन, त्यस जिम्मा लगाउने ठाउँहरू पनि छन्।
अब हामीसित कहिल्यै पनि त्यस्तो नराम्रोले उसले हेर्दा पनि हेरेन, कहिले बोल्दा पनि बोलिएन, हामीसित नजिक पर्दै परेन।
कसलाई चाहिँ बोल्यो त्यो, कस्तो चाहिँ नराम्रो नजरले हेऱ्यो?
हेर्नु, जसले अलि कमजोर देख्छ, अलि उसले जित्न सक्ने दबाउन सक्ने खाले देख्छ, अलि एक्लो महिला देख्छ अथवा एक्लो केटीकेटी देख्छ, त्यस्तोलाई दबाउने गर्थ्यो उसले।
हजुर,
अनि त्यसमा पहल पनि गरे, पहल गरेर उसलाई सुधार केन्द्रमा पनि लगेर 3 वर्ष कति वर्ष राखे पनि।
यो चाहिँ कहिलेको घटना?
यति नै भन्न त मैले सक्दिनँ, 4 वर्ष 5 वर्ष यस्तै भयो होला।
जस्तै नि यो पहिलो घटना पनि थिएन र यसभन्दा अगाडि पनि विकासले
सानातिना मसिना घटनाहरू उसले गरिराख्ने गाउँमा, मसिना अनि अब केटीकेटीलाई डराउने धम्काउने, आइमाईहरूलाई घाँस काट्न गएको देख्यो भने लखट्ने, अनि अब चल्दै स्कुटीलाई रोक्ने, मलाई पैसा दिया भनेर माग्ने, यस्ता घटनाहरू उसले कै गरिराखेको थियो।
कस्तो मसिना घटना भनेको के? तपाईँले केही गर्नु भएन त्यस्तो मान्छेलाई?
अनि अब केही गर्न सकेन। घरमा अब 2-4 जना दिदीबहिनी सिकायत पनि लिएर जानुभयो, लिएर जाँदा उसैलाई जे गर्ने हो गर, हामीलाई यहाँ घरमा भन्न नआऊ भन्ने पनि उहाँको आमाबाट कुरा सुनियो भन्ने कुरा हामीले सुनियो।
जस्तै आमा सम्मानको मान्छे 55 वर्षीय महिलाको हत्या गरियो।
के फिल भयो भन्ने कुरो त हामीले भन्नै सक्दैनौँ, यति दुखी भयो कि हामी त भन्नै सकिन्न, कसरी विवरण गरौँ, यो वर्णन गर्नै सकिन्न, यति दुःख भयो।
तपाईँको उमेर कति हो आमा?
मेरो पनि, मै पनि 50 वर्षको भइसकेँ। हामीले त त्यसलाई त हामीले जनताले त्यसलाई थिचेर यहीँ मार्ने खोजेको थियौँ कि हामीले त त्यस्तो अझै पनि हामीलाई त त्यस्तो छ क्या इच्छा त।
अनि यस्तो घटना घटिसके पछाडि मात्रै सोच आयो, योभन्दा अगाडि पनि त तपाईँले केही कानुनी कारवाही गर्नुभएको भए हुन्थ्यो नि, यो घटना घट्दैन थियो नि त।
कानुनी कारवाही पनि त्यही त भयो नि भाइ। अब जब घटिसक्यो, जब मान्छेलाई चेतना आयो, जब घटेको थिएन तर यसले के गरे, मान्छे मारेको छैन, अब कसैलाई केही गरेको छैन, आफ्नो बाटो हिँडेको छ, जे गरेछ गरेछ भन्ने मान्छेलाई कोही वास्तै मतलबै भएन।
यो घटना त तपाईँ हामीले गर्दै तपाईँ हामी केही कमजोरीले पनि त घटेको रहेछ नि आमा, होइन?
घटेको नि त अब बढ्यो नि त अब, त्यही भएर अब अरू घटना नघटोस्, अरू नबढोस्, अरू निर्दोषको ज्यान नजाओस् भनेर यसलाई कडाभन्दा कडा कारवाही हुन पर्यो।
घटना घटिसके पछाडि विकासलाई तपाईँले देख्नुभयो,
पुलिस आएर समातेर लैसक्नुभयो।
कस्तो अवस्थामा थियो, के गर्दै थियो विकास?
उसले त आरामसित मैले मारेँ, मान्छे मारेँ भन्यो खुल्ला, उसले त मान्छे मारे भनेर उसलाई भाग्ने हो।
हजुर,
त्यो लगभग 10 मिनट त्यो जसलाई मार्यो, मारे भन्दा 10 मिनट यता आएर घरमा लुक्यो त्यो। अब
डर देखिएको थियो कि थिएन उसको आँखामा?
उसको आँखामा डर देखियो र त लुक्यो। उसले भन्यो त्यो घरमा आएर मैले मान्छे मारेर आएँ, पुलिस बोलाइदिनु मलाई भनेर भनेछ उसले। हामी अब हिजो चौकीमा गयौँ, उहाँ जाँदाखेरि उहाँ सबै प्रश्नहरू यही आइराखेको छ।
हजुर
पुलिसवालाले पनि भन्नुभयो यो मान्छे यस्तो यस्तो टाइपको रहेछ, यसले अझै 3 जना मैले मार्न छ भन्ने कुरा गरेको छ, यसलाई कडाभन्दा कडा कारवाही हुन्छ, हजुरहरूले चिन्ता नगर्नुहोस् भनेर उहाँहरूले केही हौसला दिनुभएको थियो हामीलाई।
हजुर, को को चाहिँ टार्गेटमा हुनुहुँदो रहेछ थाहा पाउनुभयो त तपाईँले?
हजुर, थाहा पाउन सकिएन यो
त्यो महिलालाई मात्रै गर्ने हो कि उसले पुरुषलाई पनि त्यस्तो व्यवहार गर्थ्यो?
महिलालाई मात्रै, महिला र केटाकेटीमाथि डराउने।
पुरुषदेखि चाहिँ डराउने, महिलालाई चाहिँ छोप्ने, आक्रमण गर्ने किसिमको।
हजुर हजुर हजुर, आक्रमण गर्ने
सो योभन्दा नजिकको घटनालाई सम्झिँदा कहिले यस्तो घटना घटेको थियो?
नै, अरू घटेको छैन, यो पहिलो घटना।
होइन, जस्तै योभन्दा अलिकति नजिकको घटनालाई सम्झिँदाखेरि कसैलाई डराउने धम्काउने गरेको थिए गुरु?
डराउने धम्काउने पस्ने, म एकजना बोलाउँछु। यसलाई।
आउनुहोस् त दिदी एकछिन अलिक।
बिमला परियार।
बिमला परियार, तपाईँलाई चाहिँ विकास गुरुङले के गर्न खोजेको थियो कहिले?
मैले त त्यहाँ घाँस काट्न गएको थिएँ उसैको घरको यता अगाडि खेतमा।
हजुर
घाँस काट्न जाने बेलामा मलाई आधी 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 डोका घाँस काटेपछि मलाई पानीको तिर्खा लाग्यो। त्यो त्यस्तो छ भन्ने मलाई थाहै थिएन।
हजुर
त्यसको घरतिर पनि गएको थिएन। यस्तो बाटोतिर मैले पानी खान्छु भनेर आँसी समातेर गएको थिएँ, हँसिया समातेर घाँस पनि समातेको थिएँ, अँगालोमा हालेको थिएँ। उसले सिधै आएर मलाई पानी खान पनि दिएन, सिधै एउटा हातमा आँसी एउटा हातमा ढुङ्गो समातेर मलाई लखट्यो।
हजुर,
म यता खेततिर आएको भए मलाई समात्ने थियो। म खेतमा बाटबाटै दगुरेँ, दगुर्दाखेरि यता 9 नम्बरको मान्छे एउटा भेट्टायो। त्यो मान्छेको यस्तो सर्टमा समातेर म पछाडि झुन्डिएर मलाई मार्न लाग्यो यसले भनेपछि त्यसैको मामा छोरा आएर च्याप्प कम्मरमा समातेर फुत्कन दिएन। अनि त्यसको आमाले र त्यसको दिदीले के भन्यो भने यो पागल हो, यो पागल भएछ, त आइमे नचिचाइकन जा, त नचिचाइकन जा, चिचाउनु पनि झन् हान्छ यसले, यसले मारे पनि खतपत लाउन भनेर त्यो आइमेले भने, त्यसको आमाले भने। भन्दाखेरि उहाँको त्यो म लुकेको त्यो पछाडि लुकेको मान्छेले के भन्नुभयो भने तपाईँले त्यस्तो कुरा गर्नुहुन्छ, तपाईँले छोरालाई सम्हाल्न सक्नुहुन्न, उसलाई अहिले त्यो ढुङ्गाले हानेको भए त्यो हँसेले कोपेको भए के हुन्थ्यो भनेर उहाँले कराइदिनु भयो। अनि त्यसलाई समातेर भित्र भोलि हामीले सुधार केन्द्रमा लान्छौँ भनेर त्यसलाई समातेर भित्र लगेर ढोका थुनेर राख्यो।
के बोले पनि विकासले त्यति बेला कि?
तँलाई म हानिदिउँ, तँलाई उनिदिउँ, त यहाँ पानी खान आउँछस्, तँलाई आज मारिदिन्छु भनेर अनि भित्र गएर सट्टा आँसी हँसिया थुतो अनि हातमा बाटोमा ढुङ्गो लिएर मलाई दौडायो।
यो चाहिँ कहिलेको घटना हो?
यो पोहोर साउनको घटना।
पोहोर साउनको घटना हो। यो पालि त यस्तो नराम्रो दुःखद घटना घट्यो। त्यति बेला तपाईँले के गर्नुभयो त? जति बेला तपाईँलाई त्यसरी लखेट्यो, सकियो त यतिकै?
अनि म आएँ घरमा, यता त्यो बाटो पनि आएन, पछाडिबाट घुमेर आएँ, हँसेँ, घाँस पनि लिएन। यहाँ आएर सबैलाई भने मलाई यसरी लखट्यो, धन्न मरिन म भन्दै आएँ। म आसी बेलुका मेरो बुढा लेबर काममा जानुभएको थियो, आएर जानुभयो, सबै गयो, गएर त्यसलाई गएर थर्काउनुपर्छ भन्नुपर्छ, हिँड जाम भनेर जाँदाखेरि उसको आमाले भन्यो यो पागल हो त, तिमीलाई थाहा छैन, तिमीहरूको जोगिनी हो, यो पागल हो भन्ने थाहा छैन तिमीलाई, म हामीले के गर्ने, हामीलाई मार्न खोज्छ भनेर उसको आमाले भनेर हामी जेसुकै गर, जे गर्ने गर, तिमीहरूले मारे नि मार, जेसुकै गर भनेर उसको आमाले भन्यो। अनि उनीहरूले जिते, अब बोल्न उ गरेन, जे गर्ने कहाँ लाने हो लैजा, मलाई हाम्रो घरमा दैलामा यहाँ किचकिच गर्न नआइजा कोही पनि भनेर उसको आमाले भन्यो।
सो यो घटनालाई तपाईँले देख्नुभयो कि भएन आमालाई, 55 वर्षीय आमालाई?
यो आमालाई पछि देखेको, हाम्रो त त्यो दिन पूजा थियो, बेलुका साँझ पुग्यो यस्तो। म त 3 बजे 4 बजीतिर थाहा पाएको, म त हुँ जेलमा हुँ पनि गएँ, हुँ बुटोल पनि गएँ।
हजुर
पछि उहाँ जाँदाखेरि उसमा सुर्ताउनु भएको, अहिले आज केस मिल्दैन भोलि आउनु होला भनेर हामी 7-8 जना गएको थियौँ, फर्केर आइयो, हुँ पनि गएको।
हजुर, के अवस्थामा देख्नुभयो आमालाई चाहिँ, कति बेला थाहा पाउनुभयो?
मैले त 4 बजीतिर थाहा पाएको, यहाँ थाहा पाएको। मैले सबै गइकन आइसक्नु भएको थियो, लगिसकेँ। एउटा मात्र गाडी थियो त्यहाँ पुलिसको, एउटा गाडीमा गाडी थियो। मलाई पनि यस्तो गरेको, मलाई पनि यसरी लखटेर म बल्ल बल्लसँग बचेर निस्केँ, फुत्केर म गएको घर गएको भन्दाखेरि त्यहाँ भयो भयो यहाँ कुरा नगर्नुहोस्, तपाईँ उहाँ जानुहोस् र कुरा गर्नु भनेर मैले उहाँ गएर पनि नगरेँ।
विकासले मान्छे चाहिँ चिन्थ्यो कि चिन्दैन थियो?
मान्छे चिन्थ्यो, त्यसले मान्छे चिन्थ्यो, त्यसले यसै गर भनेर त्यो यो बाटो हिँड्दाखेरि पछि पनि मलाई फेरि त्यही कान्छीबारी चोकमा म छोरी लिएर स्कुलमा जाँदाखेरि पनि मलाई साइकलमा उताको साइडमा हिँड्ने मान्छे यता मलाई देखेर यता साइकलमा आएर मलाई घुचारिदियो।
मजाले चिन्थ्यो?
म नालीमा परेँ, पर्दाखेरि त्यहाँको चोकको मान्छेहरूले तिनीहरूले ए तँ पागल होस्, तैँले किन यस्तो गरेको होस् भनेर भनेपछि त्यो जुरुका उठेर सरी है आन्टी भनेर जुरुका उठेर आयो, त्यहाँकोले केही भन्नै सकेन।
हुन्छ न, घटनाको विषयमा जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।